सत्ता पक्षबाट रातारात प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्र नेकपा एमाले नेतृत्वको सरकार गलाउन अनेकौं कसरतमा छ। कांग्रेस एमाले मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेला पनि सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भन्दै पार्टीका नेता कार्यकर्तालाई माओवादीले सर्कुलर नै जारी गरेको छ। गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारका फाइलहरु खुल्न थालेपछि कांग्रेस एमालेको सरकार बनेको निष्कर्ष निकालेको माओवादी सरकार विरुद्ध सडक संघर्षको तयारीमा छ। संसदमा मुख्य प्रतिपक्षको भूमिका निर्वाह गर्ने र सडकमा पनि जनलहर फैलाएर एमाले नेतृत्वको सरकार गलाउने रणनीतिमा छ। यही क्रममा माओवादीका उपमहासचिव वर्षमान पुनले बंगलादेशको राजनैतिक हावा नेपालमा पनि चल्न थालेको भन्दै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचेत गराएका छन्। सरकारले भ्रष्टाचार र राज्य दोहनमा संलग्न बिचौलियाहरूको संरक्षण गरिरहे जनताले लखेट्ने उपमहासचिव पुनले चेतावनी दिएका छन्। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारी रोल्पाको 23औं सम्मेलनलाई सोमबार सम्बोधन गर्दै पुनले यस्तो बताएका हुन्। माओवादी नेताहरूले समेत भ्रष्टाचारीको संरक्षण गर्न यो सरकार निर्माण भएको बताएका छन्।
उहाँहरूको चाहना बमोजिम मुलुक चल्दैन हैन, अब जनताको अपेक्षा राष्ट्रिय अवस्था विपरीत उहाँले जो लिखित सहमति गरेर चाहिँ सत्ता गठजोडमा जाने जो प्रयत्न गर्नुभएको छ, भरे तत्काल परिस्थिति भ्रष्टाचार विरोधी अभियान मुख्यतः चाहिँ अब गिरिबन्धु टी स्टेट र चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणसँग बालकोट र बुढानीलकण्ठको प्रत्यक्ष साइनो जोडिसकेपछि बेचन झाको गिरफ्तारी, प्रतीक थापाको गिरफ्तारी, त्यसबाट पैदा भएको उत्तेजना, बेचन झा सँगसँगै आफू पनि जेल जानुपर्ने जो परिस्थिति पैदा हो त्यो परिस्थितिले पैदा गरेको उहाँहरूको एकता हो। त्यो एकता आफ्नै चाहिँ अरू कुनै कारणले हो, राष्ट्र र जनतासँग जोडिएर होइन, राजनीतिक स्थायित्वसँग जोडिएर होइन।
उपमहासचिव पुनले बंगलादेशको राजनैतिक हावा काठमाडौँ सहित देशका ठूला सहरमा चल्न थालेको भन्दै आफ्नो पार्टीले सरकारमा हुँदा थालेको भ्रष्टाचार विरोधी अभियानलाई निरन्तरता दिन सरकारलाई चुनौती दिएका छन्। यति मात्र होइन, उपमहासचिव पुनले प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको अनुहार हेरिने छैन भनेर गरेको अभिव्यक्तिमा समेत आलोचना गरेका छन्। पुनले प्रधानमन्त्री ओली भ्रष्टाचार र राज्य दोहनमा मुछिएका मन्त्रीहरूलाई दायाँ बायाँ राखेर भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै हिँडेको तर्क गरेका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा भ्रष्टाचार गर्ने व्यक्तिको अनुहार नहेरिकन कारवाही गर्ने बताएका थिए।
कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मुलाहिजा गरिने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन, कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन। अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ।
सरकार विरुद्ध सदन र सडक दुवैतिर खनिने आन्तरिक तयारीमा रहेको माओवादी मोर्चालाई बलियो बनाउने र ओली नेतृत्वको सरकार ढलाएर कांग्रेससँग मिलेर सरकारमा जाने रणनीतिमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।